आदरणीय दर्शकवृन्द नमस्कार। आजको यस प्रतिबिम्ब कार्यक्रममा म निर्मल पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ नुवाकोट जिल्लाको नेपाली काङ्ग्रेसका सभापति जगदिश्वर नरसिंह केसीज्यू। भर्खरै सम्पन्न सङ्घीय संसदको सभामुख को निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीका नेता अग्निप्रसाद सापकोटा निर्विरोध निर्वाचित हुनुभएको छ। यो निर्वाचनमा नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवार दिएन। नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवार किन खडा गर्न सकेन?
अब उम्मेदवार खडा गर्न नसक्ने परिस्थिति नेपाली कङ्ग्रेसमा होइन।
हजुर,
नेपाली कङ्ग्रेसले अब सभामुखको उम्मेदवार पनि सापकोटा निर्वाचित हुनुहुन्छ भन्ने कुरोमा दुविधा छैन, किनभने संसदभित्रको जुन बनोट छ त्यो बनोटले उहाँ स्वतःस्फूर्त रूपमा सभामुख निर्वाचित हुनुहुन्छ।
सापकोटा। हजुर हजुर हजुर
तर प्रतिपक्षको हैसियतले प्रतिपक्षले आफ्नो मतलाई निष्पक्ष बस्नु सट्टा, स्वतन्त्र बस्नु सट्टा आफ्नो कुनै एकजना उम्मेदवार सभामुखको लागि अगाडि सारिदिएको भए अझ उपयुक्त हुन्थ्यो भन्ने हामी बाहिरबाट बस्दा हामी जिल्ला जिल्लाका पार्टीका साथीहरूको चाहिँ धारणा कमसेकम नेपाली कङ्ग्रेसले कसैलाई उम्मेदवार सभामुख दिने काम गरेको भए हिजो राष्ट्रपतिकै निर्वाचन पनि त हामी जित्दैनौँ, स्वतःस्फूर्त रूपमा राष्ट्रपति नेकपाका उम्मेदवार दिएको उम्मेदवारै चयन हुन्छ, निर्वाचित हुन्छ भन्ने कुरा थियो नि त।
हजुर
तर त्यो बेलामा पनि हामीले हाम्रो आदरणीय नेता केबी गुरुङलाई राष्ट्रपति उम्मेदवार बनायौँ।
हजुर हजुर।
सभामुख हुन सभामुख स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र व्यक्ति भन्ने त छ, तर स्वतन्त्र व्यक्ति छ भनेर त्यो स्वतन्त्र रूपले त्यसले संसदको मर्यादा, संसदीय परम्परा र त्यहाँभित्रको स्वतन्त्रतालाई अक्षरश रूपले पालना गरेर अगाडि बढ्न सक्नुहुन्छ सक्नुहुन्न थाहा छैन। त्यसले गर्दा म चाहिँ नेपाली कङ्ग्रेसले निर्वाचित हुने अवस्था नभए पनि आफ्नो उम्मेदवार तय गर्नु पर्थ्यो भन्ने पक्षमा
अहिलेको वर्तमान सरकारको काम कारबाहीप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन। म त प्रतिपक्षको कार्यकर्ता हुँ।
हजुर,
प्रतिपक्षले त यसको काम कारबाही क्रियाकलापले सन्तुष्ट हुने ठाउँ म त कहीँ पनि देखिरहेको छैन।
राम्रो कामलाई त सपोर्ट गर्नु पर्यो नि।
होइन, राम्रो काम, एउटा राम्रो काम गर्यो भनेर अहिले पब्लिकले भन्ने ठाउँ छैन। अहिले मलाई सोध्नुभन्दा पनि तपाईँले निर्मलजी अहिले पब्लिकलाई सोधिदिनुहोस्।
हजुर
एकचोटि यो 2 वर्ष लगभग भयो नेकपाको सरकार, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गरेका धारावाहिक 1-2 वर्षको क्रियाकलापप्रति जनता यति असन्तुष्ट छन् कि जनतामा यो सरकार कहिले यसको अवधि पुग्ला अथवा यो सरकार कहिले जाला र अर्को निर्वाचन कहिले आउला जस्तो जनतालाई भएको छ।
हजुर हजुर
किनभने जब केपी शर्मा ओलीको सरकार आयो जनतालाई पहिलो माग कर वृद्धिबाट भयो।
हजुर
हिजो 400 कर तिर्ने करदाताले आज 44,000 कर तिर्नुपर्ने, एकैचोटि 400बाट 44,000 कर तिर्नुपर्ने परिस्थितिको निर्माण भयो। महँगी 40देखि 45% महँगी वृद्धि भयो।
हजुर
अब हत्या हिंसाले मुलुक यति ठुलो उसमा फसेको छ। तपाईँ निर्मला पन्तको हत्यादेखि लिएर आजसम्म निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन सकेका छैन। हत्यारा सिंहदरबार छ कि बालुवाटारमा लुकाएर राखिएको छ भन्ने कुरा जनतामा छ। सरकार आएपछि सुनकाण्डको भयङ्कर ठुलो सुनकाण्डका दोषीहरूलाई कारबाही गर्ने भनेर 35 किलो सुनदेखि लिएर 18 किलो सुन समात्यो।
हजुर।
35 किलो सुनका मतिया कहाँ पुगे थाहा छैनन्। केही विचार निर्दोष प्रहरीहरूलाई अहिले पनि निलम्बित गरेका छ।
तर नेपाली काङ्ग्रेसले संसदमा विरोध गर्न सक्थ्यो, तर किन गरेन?
होइन होइन
अहिलेको इतिहासमै कमजोर प्रतिपक्ष जस्तो भूमिका उसले किन निर्वाह गरिरहेछ र कुनै पनि इस्युमा नेपाली काङ्ग्रेस संसदमा किन बोल्दैन?
होइन, नेपाली कङ्ग्रेसले जति संसदमा भूमिका निर्वाह गरेको छ त्यो कमी भएको छ।
हजुर
संसदमा प्रतिपक्ष जस्तो प्रतिपक्ष जसरी देखिनु पर्थ्यो त्यति पुगेको छैन।
हजुर
किनभने जसरी अहिलेका मैले अहिले भन्दै जाँदै थिएँ, धारावाहिक रूपमा सरकारका काण्डहरू 18 किलो सुन समात्यो, राजस्वमा बुझाउँदा पित्तल बुझायो, सुन कहाँ गयो, कसले लग्यो?
हजुर हजुर हजुर
एनसिएल काण्डका 62 अरब कर 62 अरब कर तिर्नुपर्छ एनसेलले।
हजुर
आज 62 अरब कर चाहिँ मेरो सम्मानित अदालत, मैले अदालतको निर्णयलाई मान्छु, म एउटा स्वतन्त्र न्यायालयप्रति विश्वास गर्ने मान्छे, तर सम्मानित अदालतको त्यो कर तिर्नु पर्दैन भनेर फैसला गर्ने मान्छे मसँग हिजो संविधान सभाको सदस्य हुनुहुन्थ्यो, आज माननीय न्यायाधीश हुनुहुन्छ, उहाँले एनसेलले कर तिर्नु पर्दैन भन्नुभयो।
हजुर हजुर हजुर
एउटा नाफामूलक संस्थाले नेपाली जनतालाई तिर्नु पर्ने कर 62 अरब तिर्नु पर्दैन भनेर भन्दा त्यो 62 अरब कहाँ पुग्यो भनेपछि एनसेलका सञ्चालकले नेकपालाई हिजो हामीले निर्वाचनका बेलामा 15 अरब 10 अरब चन्दा दिएका थियौँ, त्यो चन्दा फिर्ता लिनुहोस्, हामी कर तिर्छौँ भनेर जुन सार्वजनिक भनिएको छ, योभन्दा ठुलो भ्रष्टाचार के हुनसक्छ?
हजुर हजुर हजुर
बुढी गण्डकीमा जुन ठेकापट्टा दियो त्यो अनियमितता यति ठुलो अनियमितता भएको छ, त्यो अनियमितताबाट यति ठुलो भ्रष्टाचार राज्यको भएको छ, यो खोजी आजको आवश्यकता छ। अब तपाईँ त्यति मात्रै होइन, बालुवाटारको जग्गाका काण्डमा अहिले पनि बालुवाटारको जग्गा हाम्रो नेकपाको महासचिवकै छोराको नाउँमा 8 आना जग्गा कहाँबाट आयो त?
हजुर
त्यहीँभित्रको जग्गा दलाली अथवा मिलोमतो नगरिकन उनीहरूको माफिया जग्गा माफियाहरूले त्यो काम नगरिकन त्यो जग्गा त्यहाँ पुगे अवस्था छैन।
हजुर
एनसेल त्यही फौजी एनसेलको चाहिँ चाइनिज कम्पनीले 6 अरबमा काम सम्पन्न गर्ने, त्यही फौजी नेपाल दूरसञ्चार कम्पनीको चाहिँ 18 अरब खर्च हुने भनेपछि 12 अरब त्यहाँ यति ठुलो घोटाला भएको छ, यति ठुलो भ्रष्टाचार भएको छ, यो खोजी आज नेपाली जनताले गरिरहेछन्।
हजुर
त्यसकारण धारावाहिक रूपमा अहिले भर्खरै धेरै टाढा छैन, नेपाल ट्रस्टको जग्गा, राजा वीरेन्द्रको जग्गा, एउटा व्यक्तिको राजा वीरेन्द्रको सन्तान मासाकार भयो, त्यो जग्गालाई अब सरकारले सरकारीकरण गर्यो, नेपाल ट्रस्टको नाउँ ल्यायो। त्यो नेपाली जनताको सम्पत्ति हो। त्यो नेपाली जनताको सम्पत्तिलाई एउटा व्यक्ति, एउटा कम्पनीलाई 6 वर्ष त्यसको सम्झौता मिति रहँदा गर्दै नियमै परिवर्तन गरेर त्यहाँ अरबौँ भ्रष्टाचार हुने कि भएको छ र 6 वर्ष समय हुँदा हुँदा सम्झौता गर्ने काम भएको छ। यो यति ठुलो कि हरेक काण्डैपछि कहाँबाट भ्रष्टाचार गर्ने भन्ने कुराको खोजी बाहेक अहिले अरू छैन। र अहिले अन्तिममा मैले सुनिरहेको छु एउटा विधेयक आउँदैछ, जुन विधेयक कुनै पनि नेताले अथवा कुनै पनि भ्रष्टाचार केसमा पर्यो अथवा भ्रष्टाचार भयो भन्ने कुरो प्रमाणित भयो भने पनि 5 वर्ष क्रस गरेपछि उसलाई त्यो हेर्न नपाउने, अख्तियारले हेर्न नपाउने, कुनै निकायले सरकारी निकायले हेर्न नपाउने, उसले जति भ्रष्टाचार गरे पनि 5 वर्ष पछि उसको भ्रष्टाचारबाट मुक्त हुने।
हजुर
त्यो भने के हो भने 5 वर्ष सरकारमा बस्छ, सरकारमा बसिन्जेल भ्रष्टाचार अरू कसले जनताले खोज्न पाउँदैन, खोज्ने सरकारले।
हजुर
अनि अर्को 5 वर्ष अर्को सरकार आयो भने नि उसको अवधि 5 वर्ष पुगेको हुन्छ, उसले गरेका अनियमितता भ्रष्टाचार खोजी गर्ने नपाउने भने यस्तो विधेयक अहिले आउँदैछ।
हजुर।
यसले के देखिन्छ भने कहाँबाट ब्रह्म लुट गर्न सकिन्छ, लुटै लुट गर्ने नेपाली जनतालाई नेपाललाई कङ्गाल बनाउने अवस्थामा यो सरकार पुगेको छ। त्यसले गर्दा यो सरकारले गरेको 2 वर्षको कामप्रति काहीँ पनि मैले होइन कि यो नेपाली जनताले पनि सोध्नुभयो भने पनि काहीँ पनि सहज रूपले र सन्तुष्टि दिने लिने ठाउँ छ जस्तो मलाई लाग्दैन।
आगामी महाधिवेशन एक वर्ष पछाडि, लगभग एक वर्ष पछाडि चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन गर्ने भन्ने चाहिँ नेपाली काङ्ग्रेसले भनिरहँदाखेरिमा नेपाली काङ्ग्रेसमा गुटबन्दी हाबी हुन गइरहेको छ।
होइन,
तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
अब यो के हो भने नेपाली कङ्ग्रेसको विधानमा प्रत्येक 4 वर्षमा हाम्रो अधिवेशन हुनुपर्छ।
हजुर हजुर हजुर।
तर अहिले फागुनमा, यो फागुनमा हाम्रो 14औं महाधिवेशन सम्पन्न गर्नु पर्थ्यो
के नेपाली काङ्ग्रेस विधि सम्मत तरिकाले चलेको छ जस्तो अनुभूति कतिको गर्नु भएको छ तपाईँले?
होइन। अब यसमा होइन, यसमा के छ भने विधिसम्मत नचलेको आफ्नो ठाउँ छ, तर नेपाली कङ्ग्रेसको विधानमा असहज परिस्थिति, 14औं महाधिवेशन फागुनमा गर्नुपर्ने हाम्रो वैधानिक व्यवस्था पदावधि सबैको समाप्त भयो, तर मुलुकमा असहज परिस्थिति, अधिवेशन गर्न नसक्ने परिस्थिति, आयो भने एक वर्ष म्याद थप्न सक्छ, हाम्रो विधानमा रहेको व्यवस्था हो।
हजुर हजुर हजुर
तर हामीसँग अहिले देशमा कुनै पनि किसिमको असहज परिस्थिति होइन, त्यसकारण एक वर्ष म्याद थपेर जानुपर्ने परिस्थिति थिएन।
हजुर।
तर हाम्रो नेतृत्वले एक वर्ष म्याद थप्यो, केन्द्रदेखि वडा तहसम्मको सबै तहको पदावधि एक वर्ष थपिएको छ। अधिवेशन हामी अर्को फागुनमा 14औं महाधिवेशनको अगाडि पुग्दैछौँ।
हजुर।
तर यो के हो भने 2-4 महिना 5 महिना थपेर सबै अधिवेशन सम्पन्न गरेको भए अझ राम्रो हुन्थ्यो, लम्ब्याउनुको सट्टा।
हजुर।
अब नेतृत्वले हिजो सुशील कोइरालाको पालामा संविधान निर्माणको अवस्था थियो, संविधान निर्माणका गर्ने कि पार्टीको अधिवेशन गर्ने भन्ने परिस्थितिमा अलिकति 5 वर्षको समयावधि लम्बिँदा हिजो भयो आज किन नहुने। गिरिजाबाबुको पालामा मुलुकमा माओवादी द्वन्द्वका कारणले यति असहज परिस्थिति थियो, अधिवेशन गर्न नसक्ने परिस्थिति थियो, त्यो बेला भयो अहिले किन नहुने भन्ने परिस्थितिले एक वर्ष म्याद थपियो।
हजुर।
तर म्याद नथपिकन अधिवेशन समयमा गएको भए हुन्थ्यो। त्यही पनि बहुमतका आधारमा पुसेर आएका थिए। जुन 14औं महाधिवेशन गर्ने निर्णय भयो, यसले एक थरी पार्टीभित्रको प्रतिपक्ष भनेर इतर पक्ष भनेर चिनेका नेताहरू बैठकमा भाग नलिने अवस्था आयो।
हजुर।
बहुमतका आधारमा एकतर्फी निर्णय भयो गयो। त्यो निर्णयपछि हामी देशभरका जिल्ला सभापतिहरू बसेर बैठक बस्यौँ। त्यो बैठकले नेताहरूलाई मिलेर जानुहोस्, तर विधिसम्मत जानुहोस्, मिलेर जानुहोस्, भागबन्डाको राजनीति अन्त्य गर्नुहोस्, अंशबन्डाको राजनीति अन्त्य गर्नुहोस्। किनभने पार्टी कसैको अंशबन्डा लाउने ठाउँ होइन।
हजुर। हजुर।
पार्टी नेपाली कङ्ग्रेस भन्ने पार्टीको तिनवटा छोरालाई मात्रै यसको भागबन्डा गर्ने हो, यसका त हजारौँ लाखौँ लाख कार्यकर्ता छन्।
हजुर।
त्यसकारण भागबन्डालाई अन्त्य गर्नुहोस्, विधि विधान नेपाली कङ्ग्रेसको विधानलाई अक्षरश पालना गरेर नीतिगत रूपले अगाडि बढ्नुहोस् भन्ने र एक भएर जानुहोस् भन्ने जिल्ला सभापतिहरूको भावना र सुझाव थियो। एक भएर जानुपर्छ, त्यो पनि ठिक।
हजुर।
अब सहमति गर्दा भागबन्डा गर्नुपर्छ, त्यो पनि ल ठिकै छ। तर विधिलाई तोड्ने काम हो, किनभने नेपाल नेविसङ्घकै विधानले 32 वर्ष उमेर हदको मान्छे मात्रै नेविसङ्घको अध्यक्ष हुने र कार्य समिति आउने भन्ने नेपाली कङ्ग्रेसले दिएको विधान हो त्यो।
हजुर।
त्यही विधानलाई मिचिएर अहिले हामीले जति वर्षकोलाई पनि नेविसङ्घ केन्द्रीय समितिमा ल्याउने भयौँ र 2 जना महामन्त्री 2 जना उपसभापति भनेको ठाउँमा 9 जना महामन्त्री 5 जना उपसभापति 21 जना पदाधिकारी बनाउने भनेपछि विधि पार्टीको नेविसङ्घको विधानलाई नै मिचेर हामी गयौँ भनेपछि यो विधिसम्मत भएन, विधानसम्मत भएन।
हजुर। हजुर।
हामीले विधि र विधानलाई मिचेर होइन, सहमतिमा कसरी जानुपर्छ जानुहोस् भन्ने चाहिँ जिल्ला सभापतिहरूको सुझाव थियो। त्यो सुझावलाई उल्लङ्घन अहिले केन्द्रका नेताहरूले गर्नुभयो।
नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल बिचको गुटबन्दीको विवाद चाहिँ चरम उत्कर्षमा पुगेको छ अहिले। यसमा कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जो अति नै निराश हुन पुगेका छन्, यसलाई न्यूनीकरण गर्न तपाईँले कस्तो किसिमको भूमिका खेल्नुपर्छ जस्तो नेपाली केन्द्रीय नेताहरूले अथवा चाहिँ तपाईँको यो नेपाली काङ्ग्रेसका चाहिँ प्रमुख नेताहरूले चाहिँ कस्तो किसिमको भूमिका खेल्नुपर्ने जस्तो तपाईँलाई अनुभूति हुन्छ?
होइन होइन होइन, जस्तो उहाँको विवाद जुन चरम बिन्दुमा पुगेको थियो अहिले समाधान भएको छ।
हजुर।
किनभने एक पार्टीभित्रको प्रतिपक्ष, एक किसिमको प्रतिपक्षले केन्द्रीय समितिको बैठकमै भाग नलिने अवस्था थियो। आज केन्द्रीय समितिको बैठक हुँदैछ, त्यहाँ सबैले भाग लिँदैछन्।
हजुर।
त्यसले गर्दा त्यो विवाद अलिकति मन्थर भएको छ। त्यो कहाँबाट भयो भने जिल्ला, हामी जस्तै जिल्ला सभापतिहरूले उहाँहरूलाई सुझाव दियौँ, अहिलेको यो सङ्कटको बेलामा यो अवस्थामा काङ्ग्रेसका नेताहरू मिलेर जानुहोस्, एक भएर जानुहोस्, हामीलाई कसैले सभापतिलाई काम गर्न ठाउँ दिनुहोस्, विधिसम्मत रूपले दिनुहोस्, विधानसम्मत उहाँले गठन गर्ने सबै चिज गठन गर्न दिनुहोस्, अंशभण्डालाई अन्त्य गर्नुहोस्, भागभण्डालाई अन्त्य गर्नुहोस्।
हजुर। हजुर।
हामीले उहाँलाई दिएको सुझाव त्यो हो। हामीले दिएको सुझाव चाहिँ त्यो थियो। उहाँले विधिलाई पनि नेविसङ्घको विधिलाई पनि तोड्नुभयो, अंशभण्डै लाउनु भयो, भागभण्डै लाउनु भयो, भागभण्डापछि सबै कुरो मिल्याएको छ। अहिले अलिकति सहमतिमा नेताहरू जानुभएको छ, ठिकै छ। अब सहमतिमा 14औं महाधिवेशन सम्पन्न होस्, काङ्ग्रेस एक भएर जाओस् भन्ने कुरोमा सबैले सहमति गर्ने वातावरण जन्मियोस्, यही हो मैले अहिले भन्ने।
अब अलिकति फरक प्रसङ्गमा नेपाल विद्यार्थी सङ्घ नेतृत्वविहीन बनेको धेरै समय भइसक्यो।
अहिले भर्खरै एउटा सहमति भएको छ, राजीव ढुङ्गानालाई चाहिँ अध्यक्षको जिम्मेवारी दिने भन्ने नेपाली काङ्ग्रेसका नेताहरूले लगभग एउटा सहमतिको बिन्दुमा उहाँहरू पुग्नु भएको छ। के नेपाल विद्यार्थी सङ्घमा सधैँभरि यस्तै प्रवृत्तिले चाहिँ चलिरहने सिस्टम हो त? तपाईँहरूले यसलाई यही ढङ्गले लाने कोसिस गरिरहनु भएको छ।
होइन होइन
जस्तो कि मैले भन्न खोजेको कुरा के भने नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घमा चरम विवाद छ। यो कुरा सबैजनाले फिल गर्नुभएको कुरा हो। यसमा तपाईँको व्यक्तिगत अथवा चाहिँ तपाईँको पार्टीको धारणा के छ, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
होइन, अब मेरो पार्टीको धारणा त अब नेविसङ्घ केन्द्रीय समिति गठन गर्ने, 127 सदस्यीय केन्द्रीय समिति बन्ने, 9 जना महामन्त्री बन्ने, 5 जना उपसभापति बन्ने, 21 जना पदाधिकारी बन्ने भन्ने किसिमको आइसक्यो।
के सधैँ टीका लाएरै बनाउने परम्परा हो त?
तर सुन्नुहोस्, म चाहिँ के पक्षमा हो भने यसरी नेताले नेता चुन्ने होइन, कार्यकर्ताले नेता चुन्ने हो।
हजुर। हजुर।
नेता चाहिँ कार्यकर्ताले चुन्ने। अब नेताले नेता चुन्दा त्यो मान्छे कार्यकर्ता नेतासँग मात्र उत्तरदायी हुन्छ, कार्यकर्तासँग हुँदैन। किनभने अहिले चुनिएका नेविसङ्घ केन्द्रीय सदस्य अथवा पदाधिकारी 121 27 जना, उसलाई नेविसङ्घसँग सङ्गठनसँग के मतलब?
हजुर।
उताको कसले शेरबहादुर देउवाले सभा बना के ल्याइदिए, रामचन्द्र पौडेलले ल्याइदिए, किशन सिटौलीले ल्याइदिए, अरू कुन चाहिँले ल्याइदिए, कसले कुन कुन भागभन्डामा कसको सिफारिसमा पकाएको छ उसले ल्याइदिए बापत उसँग इमान्दारी बन्ने, उसँग उत्तरदायी बन्ने।
हजुर।
अहिलेको परिस्थिति त्यो देखियो।
हो।
त्यसकारण यो गलत हो। पार्टीको लगभग 32वटा जिल्लाको चाहिँ अधिवेशन भइसकेको थियो, जिल्ला अधिवेशन 32 वर्ष दायराभित्र बसेर बाँकी 40वटा जिल्लाको अधिवेशन सकेको भए नेविसङ्घ केन्द्रीय महाधिवेशन निर्वाचन प्रक्रियाद्वारा सम्पन्न भइसक्थ्यो। अहिलेसम्म केन्द्रीय समिति निर्वाचित भइसकेका हुन्थ्यो। तर नेतृत्वले निर्वाचित नेविसङ्घ खोज चाहेन। निर्वाचित हुँदाखेरि आफूले भने मान्छे निर्वाचित हुन सक्ने हो कि नहुने हो, मनोनित गर्दा त आफूले भने मान्छे मनोनित भयो नि, हुने भयो नि।
हजुर।
त्यसकारण नेतृत्वसँग जब त्यो किसिमको चाहना हुँदैन, अधिवेशन भन्ने कुरो नै कहाँ हराउँदै जाँदछ, बिलाउँदै जान्छ।
यो त तपाईँको एउटा डेमोक्रेटिक पार्टीको तानाशाह प्रवृत्ति जस्तो स्थिति देखियो नि यो त।
होइन, यसलाई के छ भने मेरो पार्टी प्रजातान्त्रिक पार्टी हो।
हजुर।
प्रजातान्त्रिक पार्टीभित्र वाद विवाद संवाद हुन्छ, बहस हुन्छ।
हजुर। हजुर।
त बहस पछिको निचोड चाहिँ जे आउँछ सबैले स्वीकार्नुपर्छ। तर यो चाहिँ के हो भने स्वीकार्नु पनि नपर्ने अवस्था छ, किन केन्द्रीय समितिकै बैठकको निर्णयलाई मैले पार्टीको एउटा सिपाहीले स्वीकार्नै पर्छ।
हजुर।
तर जुन प्रक्रियाबाट नेविसङ्घ केन्द्रीय समिति चयन हुने, तरुण दल केन्द्रीय समिति चयन हुने, अधिवेशन नहुने, कार्यकर्ताले मतदान गरेर नेतृत्व चयन गर्न नपर्ने, नेताले मात्रै नेता बनाउने अवस्था हाम्रो सङ्गठनभित्र जीवित भयो र त्यो सङ्गठनले खासै जति एनर्जेटिक रूपमा फिल्डमा बसेर काम गर्न सक्थ्यो नि, उता चुनावमा लड्दा फलानु प्रदेशबाट लड्यो, फलानु अञ्चलबाट लड्यो, फलानु जिल्लाबाट भयो, जितेर आएको, प्रतिस्पर्धा गरेर आएको, उसले काम गर्दा पनि प्रतिस्पर्धा भोलि पनि जित्नुपर्छ, उसलाई त्यो एउटा ऊर्जा प्राप्त हुन्थ्यो। त अब अहिले उसलाई के छ, 127 जना कसको भागभन्डाबाट आएको, उसलाई कुनै उही नेतालाई खुसी बनाएर बस्ने हो यसको अवधिभरि। त्यसले गर्दा यसले सङ्गठन खासै वृद्धि हुँदैन। केन्द्रीय समिति चाहिँ आउँदैछ, आउँछ त नाममा आउने भयो, काममा कति हुन्छ थाहा छैन।
हजुर। तपाईँ नुवाकोट जिल्ला नेपाली काङ्ग्रेस सभापति, अहिलेको नुवाकोटको नेपाली काङ्ग्रेसको स्थिति कस्तो छ?
अब अहिले के छ भने म लगभग 57 सालदेखि कन्टिन्यू नेपाली कङ्ग्रेस नुवाकोटको सभापति, दुईचोटि त्यो बिचमा संविधान सभाको सदस्य नै भएँ।
हजुर। हजुर।
र मेरो अवधिमा योभन्दा पहिला एकचोटि तिनटै क्षेत्र जित्या हो, पहिला दुई क्षेत्र पनि जित्या हो, एकचोटि एक क्षेत्र जित्यो, एकचोटि फेरि दुई क्षेत्र जित्यो। अब अहिलेको पटक दुइटै क्षेत्र हारेका छौँ, चारवटै प्रदेश हामी पराजित छौँ। अब यसको पछाडि अलिकति त दुईवटा पार्टी उहाँहरू मिल्नु पनि भयो, दुईवटा पार्टी मिलेका कारणले पनि अलिकति उम्मेदवारी चयन गर्दाखेरि वास्तवमा कसलाई कुन ठाउँमा उम्मेदवारी दिनुपर्छ भन्ने कुरो भएन। नेताले बलजबत काहीँ दिनु भएन। जस्तो म चुनाव लड्दिनँ भनेर मैले मेरो पार्टीको सभापतिदेखि संसदीय बोर्डको 21 जनाको बाहिर 24 जनाको अगाडि भनेको म लड्दिनँ, तर उहाँले मलाई बलजबत चुनाव लड्नको लागि प्रेसर दिनुभयो।
हजुर।
अब परिस्थिति के हो भने अहिले दुईवटा पार्टी पनि मिले, हाम्रो अब विभिन्न परिस्थितिको कारणले हामी कमजोर भयौँ। हामीभित्रका पनि असहमतिहरूका कुराहरू छन्, हाम्रै भित्रका हाम्रै साथीहरूले हामी माथि नै असहयोग गरेका छ।
हजुर।
अब पार्टीभित्र भन्ने हो भने असहयोग गर्छ, पार्टीलाई असहयोग गर्ने निर्देशन गर्छ, त्यही मान्छे पार्टीको पदाधिकारी हुन्छ, त्यही मान्छे पार्टीको सांसद बन्छ। अब अनि कारबाही चाहिँ एउटा बिच गाउँको सोझो कार्यकर्ता चाहिँ कारबाहीमा पर्छ।
हजुर।
त्यस कारण अब यसले कुनै तात्विक रूपले असर पर्दैन, किनभने माथिल्लो बढी अन्तर्घात पार्टीभित्र के हो भने शक्तिशाली व्यक्तिको छेउमा बस्नेहरूले बढी अन्तर्घात गर्छन्, किनभने उसलाई त कसैले छुनै सक्दैन। त्यो अवस्था पार्टीभित्र अहिले पनि छ। त्यसले पनि केही मत तलमाथि पर्यो, तर त्यतिले मात्रै नभइकन दुईवटा पार्टी एक हुँदाखेरि पनि हामी अलिक कमजोर भए हो। तिनटै पार्टीको बिचमा प्रतिस्पर्धा गर्न सकेका भए हामी चुनाव दुइटै क्षेत्र चारवटै प्रदेश जित्थ्यौँ। तर हामीले कहाँ कमजोर गऱ्यौँ भने स्थानीय चुनावमा किन नेकपाको माओवादीसँग मिल्न किन पुग्यौँ र त्यही कुरोलाई निरन्तरता संसदीय चुनावमा किन दिन सकेनौँ, त्यो प्रश्न चाहिँ आम कार्यकर्ताको बिचमा हामीले प्रचण्डको छोरीलाई भरतपुर नगरपालिका दाइजो दियौँ,
हजुर। मेयर बनाइदिनु भयो।
मेयर बनाउनको लागि के का लागि दियौँ मेयर? के स्वार्थ थियो हाम्रो पार्टी सभापतिको त्यहाँ? केही स्वार्थ नभइकन दिनु भएन होला, कार्यकर्ताको बिच इच्छा नहुँदा नहुँदै।
हजुर। हजुर। हजुर।
त्यस कारण के छ भने हिजो दिएको क्षणिक स्वार्थका कारणले हामीले स्थानीय चुनावमा जसरी माओवादीसँग मिल्यौँ, त्यो स्वार्थ पछि माओवादीले हामीलाई धोका दियो। त्यस कारण हामी माओवादी नेकपासँग एमालेसँग मिल्न गयो, हामी मात्रै हुँदाखेरि प्राविधिक कारणले हामी पराजित भयो।
गए चुनावमा नेपाली काङ्ग्रेसले दुईटा क्षेत्र र चारवटा प्रदेश सभाको सिट गुमायो नुवाकोटबाट। यसको जिम्मेवार को को हुनुहुन्छ?
यसको जिम्मेवार सभापतिको हैसियतले मेरो मैले भन्नुपर्छ, देशभरि चुनाव हार्नुको जिम्मेवार मेरो केन्द्रीय सभापतिको ढुक्कैसँग उहाँले त्यो जिम्मेवारी लिनु भएन, लिन चाहिँ उहाँको हो।
हजुर। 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 हजुर।
नुवाकोट मेरो, म सभापति र म मात्रै सभापति नभइकन हामी कहाँ चारजना केन्द्रीय सदस्य, अर्जुन नरसिंह केसी, रामशरण महत, प्रकाश शरण महत, बहादुर लामा, चारजना केन्द्रीय सदस्य।
हजुर।
उहाँहरू पनि कम जिम्मेवारी होइन, तर सभापति चाहिँ म, त्यहाँ बढी जिम्मेवारी म हो। त्यसमा नुवाकोटको यो अहिलेको अवस्थामा मैले जिम्मेवारी लिनुपर्छ।
मैले केही नुवाकोट जिल्लाका नेपाली काङ्ग्रेसलाई मन पराउने व्यक्तिहरूसँग चाहिँ मैले केही कुराकानी गरेको थिएँ। मैले तपाईँसँग म जगदिश्वर नरसिंह केसीज्यूसँग अन्तर्वार्ता लिन्छु भनेर मैले भन्दै गर्दा उहाँहरूले मलाई के भन्नुभएको थियो भने, यदि तपाईँले उहाँलाई बोलाउँदै हुनुहुन्छ भने तपाईँले उहाँलाई एउटा प्रश्न गरिदिनु भन्नुभएको थियो। त्यो प्रश्न के थियो भने, नुवाकोटमा को राजनीतिमा चाहिँ नातावाद हाबी भयो भन्ने उहाँहरूको मूल प्रश्न छ। जस्तो कि उतापट्टि तपाईँको रामशरण महतजी हुनुहुन्छ र प्रकाश शरण महतजी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, यहाँ पनि अर्जुन नरसिंह केसीजी हुनुहुन्छ, हजुर हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ। चुनाव आएपछि नै दाजुभाइको मात्रै पालो आउने, अरू अरू नेताहरूको किन पालो आएन, किन चाहिँ यो यसरी नै नुवाकोट काङ्ग्रेस यसरी नै चल्ने हो कि नातावादमै चल्ने हो कि भन्ने प्रश्न गरिदिनु भनेर मलाई सोध्नु भएको छ।
ठिक छ,
यो प्रश्न सोध्ने धृष्टता मैले तपाईँको माझमा गर्न चाहेँ।
ठिक छ, अति राम्रो।
तपाईँको मुखबाट मैले चाहिँ एकदम चित्त बुझ्ने जवाफको आशा गर्दछु।
यसो यो जुन प्रश्न जो साथीले सोध्न खोज्यो त्यो म साथीलाई हार्दिक रूपले धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
र अर्को के हो भने हेर्नुहोस्, म आज तपाईँको टेलिभिजनमा आएर बोल्दा म दुईचोटि सांसद भएँ, चारचोटि नुवाकोट काङ्ग्रेसको सभापति भएँ। मेरो इतिहास 2036 सालदेखि लिएर 42 सालको सत्याग्रहदेखि लिएर नेविसङ्घ केन्द्रीय सदस्य, अब चारचोटि काङ्ग्रेसको सभापति यहाँसम्म आइपुगेको छु।
हजुर।
म यो ठाउँसम्म आइपुग्नका लागि मैले पार्टीभित्र गरेको त्याग, तपस्या, बलिदानी र धेरै उतार चढावहरू पार गर्दै आएको हुँ।
हजुर।
म यहाँ भाइ अर्जुन नरसिंहको भाइ भयो होइन, म जगदिश्वर नरसिंह केसी भएर म यो ठाउँसम्म आइपुगेँ हुँ।
हजुर।
म अर्जुन नरसिंह केसीको भाइ भएर मैले अहिले मलाई घाटा भएको छ, किनभने उहाँहरू चुनाव लड्दा हामीले टिकट पाउँदैनौँ, नपाउने।
हजुर।
म जस्ता देशभरि चारचोटि सभापति हुने जम्मैजना टिकट सङ्घीय संसदको टिकट पाएछन्, पर्याय मन्त्री भइसकेका छन्। मेरा साथीहरू एक दर्जन जस्ता हाम्रो समकालीन साथीहरू त मन्त्री भएको छन्। म किन भएको छैन भन्दा मेरो फेरि त्यहाँ गाँसिया छ।
हजुर।
त्यसैले म जतिको ठिक छ, नुवाकोटमा टिकट दिँदाखेरि मूल्याङ्कन के गर्नु पर्यो भने अर्जुन नरसिंह रामचन्द्र महत उहाँहरू हाम्रो जिल्लाको आदरणीय नेताहरू, उहाँहरूको बारेमा कुनै कुरा गर्दिनँ।
हजुर हजुर।
त्यसपछि दिने टिकटमा त्याग, तपस्या, बलिदानी, कार्यकर्ताको बिचमा पपुलरिटी सबै चिज चाहियो।
हजुर।
ल मभन्दा पपुलर कोही छ भने, मभन्दा त्याग तपस्वी कोही छ भने, मभन्दा सिनियर कोही छ भने त्यसैलाई दिनुहोस्।
चाहियो।
तर मुखले अर्जुन नरसिंहको दाजुभाइ, रामशरणको दाजुभाइ, त्यो कुरा त्यो चाहिँ म जान्न फेरि त्यो चाहिँ गलत। किनभने हिजो 62-63को गोङ्गो आन्दोलनमा मैले गोली खाँदाखेरि त त्यो भन्ने साथीले चाहिँ के कुन कहाँ कोठा बसेर पग्याए म्यागी खेलेर बसेको थियो कि कहाँ बसेर हेरिरहेको थियो कि?
हजुर। हजुर। हजुर।
म सत्याग्रहमा 42 सालमा जेल बस्दा कहाँ हुनुहुन्थ्यो? 59देखि लिएर 64, 62, 63को आन्दोलनमा यत्रो काम गर्दाखेरि को कहाँ थियो? त्यस कारण के छ भने उहाँले सोधेका प्रश्न दाजुभाइ दाजुभाइ भन्दा अब स्वाभाविक रूपमा ठिक होला, तर कम्युनिस्टहरूको दुई दर्जन ठाउँमा श्रीमान श्रीमती हुँदा कोही बोल्दैन, श्रीमान श्रीमती दाजुभाइ छ कोही बोल्दैन। हाम्रो चाहिँ केही ठाउँमा छ उसले गरेको कामको मूल्याङ्कन गर्नुहोस्। उसले भन्नु न नुवाकोटै जानुहोस्, म प्रत्येक घरमा पुगे मान्छे अहिलेको अवस्थामा म जति नुवाकोटमा अरू कुनै म जतिको कार्यकर्ता पाउँछ त खोज्नुहोस् त। प्रत्येक घरमा पुगेर प्रत्येक घर चिनेको मान्छे, कहीँ जान नपार्ने, सडक एक ठाउँमा बस्ने, खुराफाती दिमाग लगाएर सङ्गठन चल्दैन। सङ्गठन चाहिँ गर्नुपर्छ। म हिजो भन्नुहोस् न, हिजो मात्रै म हिजो ककनी एकजना मान्छे मरेको ठाउँमा पुगेँ, त्यसपछि 3टा व्रतबन्धमा नुवाकोटै घुमेर आएँ।
हजुर।
यो मैले के हो भने त्यहाँको भाइ साथीको मन राख्ने हो, मप्रति उनीहरूको सहानुभूति छ, मलाई हामीले बोलाएपछि आउँछ, माया गर्छ, त्यो माया लिने र दिने काम गर्न सफल भएको छु। त्यस्तै काम गर्न मभन्दा बढी काम गरेर सफल हुनुहोस्, उहाँलाई पनि शुभकामना।
भनेपछि आगामी चुनावमा, अब अर्को पल्टको चुनावमा नुवाकोट काङ्ग्रेसले बहुमत प्राप्त गर्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब हामी दुइटै क्षेत्रको चुनाव जित्छौँ, चारवटा प्रदेश पनि जित्छौँ। हामीले हाम्रो पार्टीको अधिवेशन 14औं महाधिवेशन सम्पन्नपछि मैले अहिले भने हाम्रो नेतृत्व ऊर्जाशील नेतृत्व चाहिन्छ हामीलाई, र त्यो अहिले नेकपासँग असन्तुष्ट भए मत आकर्षित गर्न सक्ने नेतृत्व चाहिन्छ। काङ्ग्रेसले नुवाकोट मात्र होइन देशभरि बहुमत ल्याउँछ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार राख्न दिनुभयो निर्मलजी, नाइस टेलिभिजनलाई पनि धन्यवाद।
हस्, धन्यवाद, thank you. हस् त दर्शकवृन्द, आजको कार्यक्रम यति नै। अर्को हप्ता नयाँ व्यक्तित्वसँग भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस् त, नमस्कार।